हामीले हर्क साम्पाङ ए रेभोल्युसन काठमाडौँ परिवार, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। उहाँ विष्णु साम्पाङज्यूको प्रयासले हामी देउसी भैलो खेल्न हिँडिरहेका छौँ र उहाँले नै आफ्नो हाम्रो सञ्जीव राईज्यूलाई सम्पर्क गरेर साथै हाम्रो यहाँ दक्षिणा सहित।
यति बेला यो समाजसेवी इन्द्र चामलिङ राईको घरमा यति
कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। अब हामी देउसी भैलो गइरहेका छौँ।
बेला हामी इन्द्र चामलिङको घरमा छौँ र देउसी भैलो खेल्ने कार्यक्रम हुँदैछ। हाम्रो इन्द्र चामलिङ यहाँ हुनुहुन्छ। यसरी यो उहाँकै यो घरैभित्र आज देउसी खेल्ने यसरी फुलका मालाहरू
ल सबैजना तयार हुनुहोला, कृपया सबैजना भित्र आइदिनु हुन अनुरोध गर्दै हुनुहुन्छ हाम्रो जितेन बान्धवजी, कृपया भित्र आउनुहोला।
साँच्चीकै देउसी भैलो कार्यक्रम चाहिँ छ।
हामी उभिएर देउसी भैलो खेल्ने भएकोले बस्ने ठाउँ नभए पनि हामीलाई सहजै हुन्छ। ल सबैजना तयार हुनुहोला, म भटाउँदैछु है। एक एकको झिलमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए फुलको मात्र, ए होइन है झिलिमिली, ए श्रमदानको झिलिमिली, ए श्रमदाताको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए संस्कृति प्रकृति, ए प्रविधि मिलेर, ए हर्क बन्छ, ए हर्कवाद बन्छ, ए हर्कवादले देश विकास हुन्छ, ए देशको विकास हुन्छ। झिलिमिली झिलिमिली, एक एकको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए यहाँ मात्रै होइन, ए दिल्लीमा होइन, ए नेपालको सबै, ए पूर्वमादेखि ए पश्चिमसम्म, ए हर्कवाद फैलाउँ, ए श्रमदान गरौँ, मिली झिलिमिली, एक एकको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए श्रमदानको झिलिमिली, ए हामी त्यसै, ए श्रमदानमा जाँदैनौँ, ए हामी त्यसै, ए श्रमदानमा जाँदैनौँ, ए हर्कवादले पठाउँछ, ए हर्कवादले पठाउँछ, ए देशको माया, ए देश विकास गर्न, ए श्रमदानमा जान्छौँ।
अब हामीले परम्परादेखि मानिआएको तिहारलाई तिहारको उपलक्ष्यमा तपाईँहरू जो एउटा आशीर्वाद लिने दिने को निम्ति आउनुभयो, त्यसको निम्ति सर्वप्रथम यहाँलाई म शुभकामना दिन्छु, तिहारको शुभकामना दिन्छु। त्यस पछाडि आइदिनु भएकोमा धन्यवाद पनि दिन्छु। अब हामीले तपाईँ जुन अहिलेको हिसाबमा देशव्यापी रूपमा हामी के अरे मेयर साहब हर्क साम्पाङजीको अभियानमा जुटेको छौँ, यसलाई हामीले एउटा सशक्त रूपमा लैजानुपर्छ भन्ने मेरो भनाइ छ। र त्यसरी नै सबै जति भेटेको हुन्छ ती सबै साथीभाइलाई म अनुरोध र चाहिँ आह्वान पनि गर्छु। आज यो के अरे हामीले तिहार मान्ने कुरा मात्रै होइन कि हाम्रो हर्क साम्पाङजीको अभियानमा जो तपाईँ हामी जोडेर भेट भएको छौँ, यसको महत्त्व छुट्टै छ र यसलाई तपाईँ हामीले जहिले पनि श्रेय दिनुपर्छ। र तपाईँ हामी मान्छे नै हो सबै देश बनाउने, बिगार्ने, भत्काउने यी सबै कुराहरू, तर हामी त्यसो गर्दैनौँ कि हामी बनाउने काम मात्रै लाग्छौँ। र हाम्रो जो जे जति हाम्रो अहिले हर्क साम्पाङजीको निर्देशनमा नेतृत्वमा लागेको छौँ, सधैँभरि तपाईँ हामी यस काममा जागरुक भएर देश बनाउने एउटा सक्रिय रूपमा हामीले चाहिँ श्रमदान गरेर देश बनाउँ, देशलाई बलियो बनाउँ, त्यसको सँगसँगै हामी पनि मजबुत बनाउँ र कसैले हेप्नु नपाओस् र देशलाई बलियो बनाउनु सँगसँगै तपाईँ हामीलाई एउटा चाहिँ नि श्रमदान मार्फत अर्थात् चाहिँ नि तपाईँ हाम्रो एकअर्काको सहयोग मार्फत देश बलियो बनोस् र चाहिँ नि तपाईँ हामी पनि एउटा रोजगारमूलक एउटा भनौँ न रोजगारमूलक चाहिँ नि एउटा हाम्रो के भनौँ भने यसलाई चाहिँ नि आत्मनिर्भरता भनौँ न यो बन्न सकौँ भन्ने यही शुभकामना दिँदै तपाईँहरूलाई म अहिले यति नै, बाँकी कुरा हाम्रो थुप्रै छ, यतिमा यहाँलाई मेरो आफ्नो वचन टुङ्गाउँदै आइदिनु भएमा फेरि धन्यवाद दिन्छु है त। धन्यवाद।
धन्यवाद हाम्रो इन्द्र चामलिङज्यूलाई, उहाँले हाम्रो हर्क साम्पाङ ए रेभुलेसन टिमलाई स्वागत गर्दै आफ्नो घरमा देउसी भैलो भव्य सभ्य तरिकाले रमाइलो गरेर देउसी भैलो खेलिदिनु। हाम्रो सञ्जीव राईज्यूलाई सम्पर्क गरेर साथै हाम्रो
यति बेला यो इन्द्र चामलिङ चित्रवीरको घरमा दक्षिणा आइसकेको छ। यो दान दिने काम भइरहेछ।
के अरे यत्रो कार्यक्रम सञ्चालन गरे हाम्रो पत्रकार मित्रहरूले हाम्रो यो देउसी भैलो कार्यक्रम बिहान 8 बजेदेखि खिचेर भिडियो गरेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय देश।
धन्यवाद, धन्यवाद हाम्रो आनन्द राईज्यूलाई, उहाँले।
कतिसम्म यसको महत्त्व म कुरा गर्न सक्छु। त्यस पछाडि यहाँहरूले जुन यहाँ घरमा आएर स्वागत गर्नुभयो, त्यस पछाडि आशीर्वादहरू यति राम्रो दिनुभयो, त्यो आशीर्वाद पनि हामी परिवारहरूले कति थाम्न सक्छौँ हो कि पुरा गर्ने यहाँहरूको आशीर्वाद पनि लागोस्। यहाँहरूले चाहिँ खादा र माला लगाइदिनु भएको छ, त्यसको महत्त्व पनि मैले बुझेर अब हाम्रो चाहिँ नि हर्क साम्पाङ श्रम अभियानलाई जोड दिने काममा, थप मद्दत गर्ने काममा जहिले पनि हामी तयार हुनेछौँ। र अघि एउटा कुरा सुन्यो यहाँ, ल यो कोही साथीभाइहरू खाजा खानेतिर झरौँ है जाउँ है भन्ने कुरा भयो, त्यस्तो चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। तपाईँहरूले आउँदाखेरि कमसेकम 150-200 मान्छे म कहिदिइहाल्छु, के खानुपर्छ गर्नुपर्छ होइन, गर्नु पर्थ्यो। अब त सूचना पनि पाइएन हो कि, खैर केही छैन। अब यति आएर यहाँले चाहिँ स्वागत गरिदिनु भयो होइन, मेरो हाम्रो परिवारको तर्फबाट एकदम डबल डबल चाहिँ स्वागत छ, धन्यवाद पनि छ। र अब तपाईँहरूलाई बिदा दिन त मन लागेको थिएन, तर पनि अन्त पनि कार्यक्रम भएको हुँदा यहाँहरूलाई चाहिँ नि बिदा दिनुभन्दा अगाडि फेरि पुनः तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद र मेरो परिवारको तर्फबाट स्वागत गर्दै म यहाँहरूलाई चाहिँ नि अब मनले नमान्दा नमान्दै पनि यहाँलाई चाहिँ नि बिदा दिन्छु है। फेरि फेरि भेट्नुला र अर्को सालमा त्यसै हामी भेट्नुपर्छ, अझै हाम्रो सँगै बढ्दै जानुपर्छ, त्यस बेला अझ थप रमाइलो गर्नुपर्छ। र यो हर्क साम्पाङ मेयर साहबको चाहिँ नि जुन अभियानलाई साथ सहयोग दिँदै हामी भोलि अर्को सालमा हामी कमसेकम मेयर साहबलाई चाहिँ के अरे प्रधानमन्त्री बनाएर अर्थात् त्यसको कार्यकारी बनाएर चाहिँ हामी घुम्ने डुल्ने भेट्ने जनताहरू साथ सहयोग लिएर काम होस् भन्ने मेरो चाहना छ। र तपाईँहरूलाई चाहिँ अब यहाँबाट जाँदाखेरि सकुशल जाउँ होइन, म पनि यसो कहाँसम्म हुन्छ साथ सहयोग दिन्छु है। यहाँहरूलाई चाहिँ नि त्यही भएर यहाँहरूसँग चाहिँ नि के अरे गर्दै म चाहिँ यहाँहरूसँग बिदा लिन्छु। र अब चाहिँ नि अन्त नभेटे पनि त श्रम संस्कृति पात्ता छ नि हाम्रो, हामी फेरि आउँछौँ अर्को शनिबार हरेक हाम्रो भेट हुनुपर्छ है। यहाँलाई त्यही चाहिँ नि शुभकामना दिँदै म यहाँहरूसँग बिदा लिन्छु। तपाईँहरूले आइदिनु भयो, यस्तो रमाइलो गर्नुभएकोमा धेरै धेरै धन्यवाद र स्वागत छ है। धन्यवाद।